दर्शकवृन्द नमस्कार। साझा टेलिभिजन एचडीबाट प्रसारण हुने कार्यक्रम साझा बहस अन्तर्गत यति बेला निर्वाचन विशेषमा छौँ। निर्वाचन नजिक आइसकेको छ। स्थानीय तहमा राप र ताप पनि बढ्दो छ। गर्मी जति गर्मी छ त्योभन्दा गर्मी कार्यकर्तामा र उम्मेदवारमा चाहिँ देख्न सकिन्छ। र जति पनि स्थानीय तहहरूको निर्वाचन हुँदैछ, नेपालभरि जुन स्थानीय तहको निर्वाचन हुँदैछ त्यो त्यसले इमान्दार व्यक्तिहरू ल्याउँछ कि ल्याउन, जनप्रतिनिधि कस्ता खालका आउँछन् भन्ने कुरा 5 वर्षले देखाइसकेको छ। र पार्टीले छनौट गर्दा पनि अहिले धेरैजसो इमान्दार र पार्टीप्रति अलिकति आस्था राख्ने र जनताप्रति विश्वासिलो पात्रलाई चाहिँ टिकट दिएको देख्न सकिन्छ। भन्नुको मतलब अहिलेका उम्मेदवारहरू जे होस् सबैले मान्ने खालको र समाजमा आइसकेपछि जनताहरूको चाहिँ अनुहारमा चाहिँ चमकता ल्याउने अथवा चाहिँ सकारात्मक चाहिँ सोच ल्याउने खालको चाहिँ छन् जित्ने व्यक्तिहरू। र त्यही विषयमा रहेर हामी यस्ता वडा अध्यक्ष लिएर आएका छौँ जसको उम्मेदवारी चाहिँ युवाको पनि हो र देख्दा युवा पनि हुनुहुन्छ र राजनीतिमा पनि लाग्नु भएको छ, सामाजिक क्षेत्रमा सक्रिय पनि हुनुहुन्छ। यति बेला हामीसित हुनुहुन्छ खड्ग बहादुर कूंवर, जो नेकपा एमाले सैनामैना 6 को वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद भुवनजी।
युवा हजुर होइन, हेर्दाखेरि युवा जस्तो। अब तपाईँ आइसकेपछि सैनामैना 6ले के पाउँछ?
हजुर, युवा नै हो। भुवनजी, सैनामैना 6ले खास गरी नेकपा एमालेको सैनामैना वार्ड नम्बर 6 को वडाध्यक्षको उम्मेदवार म खड्ग बहादुर कूंवरलाई निर्वाचित गरिसकेपछि र तपाईँ आइसकेपछि भन्नुभयो हजुरले, म आइसकेपछिका कुराहरू गर्नुपर्दा समग्रमा सैनामैना नगरपालिका वडा नम्बर 6 का मेरा आदरणीय वडावासी जनताहरूलाई अलिकति भए पनि सुखको अनुभूति, अलिकति भए पनि समृद्धिको अनुभूति र अलिकति भए पनि उहाँहरू सबैलाई मन छुने खालका योजनाहरू समग्र सबै वडावासी जनसमुदायहरूको न्यानो सत्कारसहित, उहाँहरूको न्यानो आतिथ्यतासहित, उहाँहरूको सल्लाह सुझावसहित विकास निर्माणका कामहरूमा जोडिने अवसर मैले पाउनेछु भन्ने मेरो बुझाइ छ। र मैले जनतालाई, वडावासी जनतालाई दिने भनेको प्रमुख कुरा विकास, समृद्धि, सुख र जनताको मनमा विश्वास जगाउन सक्ने र जनताको मनमा लोकप्रिय उम्मेदवारलाई पार्टीले टिकट दिएर जिताएको रहेछ भनेर आफ्नो पार्टीको छाप जनताको मनमा छाप छोड्न सक्ने खालका कामहरू गर्ने छु र त्यो नै वडावासी जनसमुदायले मेरो तर्फबाट प्राप्त गर्नुहुनेछ भन्ने मेरो बुझाइ छ।
जस्तो कि अब खड्ग बहादुर कूंवरजीलाई मत किन दिने, 1 2 3 4 के के गर्नुहुन्छ भनेर सोधियो भने के भन्नुहुन्छ?
समग्र वडामा विकास निर्माणका योजनाहरू धेरै छन् भुवनजी। 1 2 3 4 सङ्ख्यामा मात्रै यो पर्याप्त हुँदैन। पचासौँ सयौँ सङ्ख्यामा हाम्रा विकास निर्माणका कामहरू छन्। विकास निर्माणका कामहरूलाई मैले सँगसँगै खानेपानी, सडक, विद्युत पूर्वाधार लगायतका भौतिक पूर्वाधारका निर्माणहरूलाई अगाडि बढाउने यहाँको बिचमा, जनताका बिचमा म प्रतिबद्धता गर्दछु। त्यतिले मात्रै पर्याप्त हुँदैन। भौतिक निर्माण, भौतिक विकास भन्ने कुरा संसारका सबै ठाउँमा हुने कुरा हुन्, ती स्वाभाविक रूपले हुँदै जान्छन्। त्यसै गरी अत्यन्त शिक्षा क्षेत्रलाई महत्त्व दिँदै, जबसम्म शिक्षा क्षेत्रलाई महत्त्वपूर्ण स्थान दिन सकिँदैन र साँच्चै शिक्षा भनेको विकासको कडी हो भन्ने कुरा जनताको मनमा विश्वास जगाउन सकिँदैन, तबसम्म गरेका सबै विकासहरूले सार्थकता पाउँदैनन् भन्ने आशयका साथ शिक्षा क्षेत्रलाई माथि उठाउनका लागि विभिन्न छात्रवृत्तिका कार्यक्रमहरू अगाडि बढाउने, वडा तहबाट सम्भव हुने खालका योजनाहरू अगाडि बढाउने, निःशुल्क भर्ना योजनाहरू जो वडाबाट गर्न सम्भव छ, असहाय विद्यार्थीहरू, गरिब र जेहेन्दार विद्यार्थीहरूलाई जो वडाको बजेटले सम्भव हुन्छ उनीहरूलाई शिक्षाको पहुँचभित्र ल्याउने र वडावासी जनसमुदाय मध्येबाट एकजना पनि विद्यार्थी, छोराछोरी, भाइ बहिनी शिक्षाबाट वञ्चित हुन नपर्ने वातावरण सिर्जना गर्ने मेरो प्रतिबद्धता रहन्छ। त्यस्तै गरी तेस्रो नम्बरमा पूर्वाधार विकासहरू सँगसँगै सिपमूलक तालिमहरू, स्वरोजगारका कार्यक्रमहरू, युवा स्वरोजगार कार्यक्रमहरू पनि सँगसँगै अगाडि बढाउँदै अलिकति भए पनि हाम्रो जुन जनशक्ति, युवा जनशक्ति वैदेशिक रोजगारीमा पलायन भइरहेको अवस्था छ, त्यो अवस्थालाई थोरै भए पनि कम गर्ने, थोरै भए पनि घटाउने प्रतिबद्धता म गर्न चाहन्छु। यसलाई घटाउनका लागि त्यत्तिकै यहाँ शब्दमा हजुरसँग भनेर हुँदैन। विभिन्न स्वरोजगारमूलक कार्यक्रमहरू, युवा लक्षित कार्यक्रमहरू, महिला लक्षित कार्यक्रमहरू, तालिमहरू र विशेष प्रकारका तालिमहरू र तालिम लिइसकेपछि युवाहरूलाई, महिलाहरूलाई सस्तो ब्याजमा ऋण उपलब्ध गराउने कुराहरू र कतिपय अनुदानका कुराहरू, वैदेशिक रोजगारीबाट फिर्ता हुनुभएका युवाहरूलाई अनुदानका रकमहरू समेत उपलब्ध गराउने प्रक्रियामा म कटिबद्धताका साथ लाग्नेछु। उहाँहरूसँग सँगसँगै अगाडि बढेर कुन संस्थाबाट, कुन मन्त्रालय अन्तर्गतको, कुन विभाग अन्तर्गतका क्षेत्रहरूबाट ती उपलब्धहरू हुने गर्दछन्, त्यसमा म सँगसँगै लागेर वडावासी जनताको जीवनस्तर उकास्नका लागि अगाडि बढ्नेछु भन्ने तेस्रो नम्बरमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने तपाईँले चारवटा नम्बरसम्म मात्रै मलाई दिनुभएकोले चौथो नम्बरमा यहाँलाई जानकारीका लागि मैले भनौँ, चौथो नम्बरमा हाम्रो सैनामैना नगरपालिका वडा नम्बर 6 को केन्द्र खास गरी रामापुर कलौनी, जुन साबिकमा दुधराज गाविसको केन्द्रको रूपमा पनि परिचित छ, त्यो केन्द्र भागलाई बिचोबिचबाट चिर्दै संसारभरि चिरपरिचित सहर लुम्बिनी, सांस्कृतिक सहर लुम्बिनी, जो लुम्बिनी सडक हाम्रो कलौनीको बीच बीच बाटोबाट गएको छ र त्यो कलौनी सडक र लुम्बिनीमा आउने पर्यटकहरूलाई समेत आकर्षण गर्ने गरी त्यहाँ एउटा लुम्बिनी गेट र अलिकति त्यहाँ खाली रहेको जग्गालाई व्यवस्थित पार्क बनाउँदै समग्र लुम्बिनीमा आएका पर्यटकहरूलाई हाम्रा धार्मिक पर्यटक स्थलहरूसँग जोड्ने शिवालय मन्दिर, मलमला मन्दिर, रैनादेवी मन्दिर लगायत शिवालय बोलबम धाम मन्दिर समेतमा लुम्बिनीमा आएका पर्यटकहरू अलिकति भए पनि यहाँ हाम्रो वडामा, हाम्रो नगरपालिकामा घुम्न आउने वातावरण बनाउने र उहाँहरूबाट घुम्न आउने मात्रै होइन, उहाँबाट केही रकमहरू हाम्रो वडामा खर्च गरेर हाम्रा वडावासी जनसमुदायलाई अलिकति भए नि रोजगारी उत्पादन गर्ने काममा समेत म लाग्ने प्रतिबद्धता जनताका बिचमा राख्न चाहन्छु।
जस्तो कि हुन त अहिले तपाईँ घर दैलो कार्यक्रममा हुनुहुन्छ, धेरै सबैलाई नमस्ते गरेर जानुभएको छ, तपाईँहरूलाई समस्याहरू सुनाउनुहुन्छ उहाँहरूले के के समस्या छ भनेर?
जनताका समस्याहरू हामीले बुझ्दै पनि हिँडेका छौँ। घर दैलोको अर्थ पनि खास गरी समस्या बुझ्ने, समाधान निकाल्ने प्रयासहरू गर्ने र समाधानका उपायहरू अवलम्बन गर्दै जाने र भोलि निर्वाचित भइसकेपछि ती समस्याहरूलाई क्रमबद्ध रूपमा समाधान गर्दै जाने भन्ने उद्देश्यका साथ नै हामी घर दैलो कार्यक्रममा छौँ। जनताका समस्याहरू खास गरी जनताले बाटोघाटो र भौतिक पूर्वाधारलाई नै यसपटकको निर्वाचनमा अत्यन्त महत्त्व दिनुभएको छ। यसको कारण रहन सक्छ भुवनजी, यसको कारण हामी सबैभन्दा कान्छो नगरपालिका र भौतिक पूर्वाधारका कामहरू नगरपालिका भइसकेपछि 2074 को स्थानीय तह निर्वाचनपछि सुरु मात्रै भएका केही कार्यक्रम, केही भौतिक निर्माण कामहरू सुरु भएका, केही रनिङमा रहेका र केही केही थोरै मात्रामा सम्पन्न भएका रिङ रोड लगायतका केही कामहरू सम्पन्न भइसकेको अवस्थामा धेरै कामहरू, धेरै भौतिक पूर्वाधारका कामहरू गर्न बाँकी रहेको कारणले गर्दा अहिले यो निर्वाचनमा खास गरी जनता, वडावासी जनताको सुझाव, अपेक्षा, उहाँहरूको अपेक्षा भौतिक पूर्वाधार र विकासलाई नै खास गरी सडक र सडक नै खानेपानीको उपलब्धता लगभग सैनामैना नगरपालिकाको वडा नम्बर 6 मा एक दुई ठाउँ बाहेक सबै ठाउँमा पुगिसकेको छ। हाम्रो शान्तिपुर भन्ने एउटा बस्ती छ, अलिकति विकटमा पर्दछ हाम्रो उत्तरी बेल्टमा, जो पाल्पाको सिमानासँग जोडिएको छ। त्यो क्षेत्र बाहेक अरू क्षेत्रमा खानेपानीको समस्या समाधान भइसकेको अवस्था छ, स्वस्थ खानेपानीको। र यस्तै खास गरी अहिले जनताले शिक्षा क्षेत्रमा केही केही सचेत समुदाय अथवा युवा विद्यार्थीहरूले उठाउनु भएको छ कुरा भने अधिकतम जनसमुदायले भौतिक पूर्वाधार, भौतिक निर्माण, सडक, बाटो, बिजुली लगायतका विकास निर्माणका कामलाई उठाउनु भएको छ। अब यो हाम्रो कान्छो नगरपालिकाको भएको कारणले काम हुँदै गरेको छ। अब आउने 2084 सालको निर्वाचनमा यो भौतिक पूर्वाधार निर्माणभन्दा अरू शैक्षिक क्षेत्र लगायत अन्य क्षेत्रमा, प्राविधिक क्षेत्रहरूमा हाम्रा वडावासी जनताले हामीलाई अपेक्षा राख्नुहुनेछ भन्ने आशयका साथ हामीले 5 वर्ष कार्यकालमा काम गर्ने प्रतिबद्धता उहाँहरूलाई जाहेर गरेका छौँ।
जस्तो कि अब वडा अध्यक्षको रूपमा उम्मेदवारी दिँदै गर्दाखेरि म अब चाहिँ जान्छु, म पनि सेवा गर्छु भन्ने भावना जाग्दै गर्दाखेरि यहाँ यो यो समस्या छ, त्यो समाधान गर्छु भन्ने के के लागेको थियो?
धन्यवाद भुवनजी, अत्यन्त महत्त्वपूर्ण क्षणमा उभ्याउनुभयो, प्रश्न पनि त्यही खालको राख्नुभयो। म समाजसेवामा अथवा वडाध्यक्ष भर्खरै भइरहन्छु भन्नभन्दा पनि नेकपा एमालेको उम्मेदवार हुँ। म नेकपा एमालेको 2056 सालमा म पार्टी सदस्य अथवा सङ्गठित सदस्य भइरहँदा म चाहिँ खास गरी जनतालाई कसरी माथि उठाउन सकिन्छ, जनताको सुख र समृद्धिमा कसरी थोरै भए पनि योगदान गर्न सकिन्छ र जनतालाई आफ्नो हरसम्भव प्रयास भएसम्म कसरी खुसी र सुखी राख्न सकिन्छ र आफूले सेवा दिन सकिन्छ भन्ने आशयका साथ 2056 सालमा नेकपा एमालेमा जोडिएका हौँ। हामी पार्टी कमिटीमा जोडिरहँदा कोही कुनै वडा अध्यक्षको अपेक्षा गरेर अथवा सांसदको अपेक्षा गरेर, मन्त्रीको अपेक्षा गरेर जोडिरहेका हुँदैनौँ। खास गरी हामी अनुशासित नेकपा एमालेका कार्यकर्ताहरू जोडिरहेका हुँदैनौँ। तर म सैनामैना नगरपालिकाको वडा नम्बर 6 मा बसिरहँदा म अनवरत रूपमा सैनामैना नगरपालिकाको वडा नम्बर 6 का सबै समस्याहरूसँग म आफू पनि जुझ्दै आएको र अरू जनता जुधेको पनि आभास मलाई भइरहेको अवस्थामा अहिले मलाई पार्टीले ती समस्याहरू सम्बोधनका लागि तपाईँ आफू पनि जुधिरहेको र वडावासी जनसमुदाय पनि जुधिरहेको समस्याहरू समाधानको लागि तपाईँले नै नेतृत्व लिनुहोस्, तपाईँले नै अग्रसरता लिनुहोस् भनेर पार्टीले टिकट दिएको छ। ती सबै समस्याहरू मलाई मसिनोसँग जानकारी छ। मैले यहाँलाई अघि पनि निवेदन गरेँ, भौतिक पूर्वाधारका विषय, शिक्षा लक्षित कार्यक्रमहरू, महिला स्वरोजगारका कार्यक्रमहरू, युवा विकासका कार्यक्रमहरू लगायतका यो स्वास्थ्य क्षेत्रमा भएका केही कमी कमजोरीहरू अथवा स्वास्थ्य क्षेत्रलाई अलिकति माथि उठाउनु पर्ने अवस्था, यी सबै समस्याहरूको समाधानको लागि मेरो उम्मेदवारी हो भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु।
जस्तो कि अब युवाहरू आएपछि सबैले आश पनि गर्छन्, भरोसा पनि गर्छन्, तर युवा हुँदै गर्दा पनि फेरि पुराना विकासका योजना निरन्तरता बढाउने र अगाडि नयाँ चाहिँ जुन नयाँ योजनाहरूलाई चाहिँ साथमा लिएर जाने एउटा चाहिँ त्यो रहन्छ। तर अब तपाईँको क्षेत्रमा त स्कुलहरू, राम्रो स्कुलहरू पनि छ, तपाईँको मठ मन्दिर पनि एकदमै ख्याति प्राप्त छ, यसलाई पर्यटनसँग जोड्नको लागि केही यो नयाँ योजनाहरू छ तपाईँसित?
छ भुवनजी, सर्वप्रथम यसलाई पर्यटनसँग जोड्नका लागि हामीले अलिकति पर्यटकहरूलाई आकर्षण गर्ने केन्द्रहरू स्थापना गर्न जरुरी छ। म अघि यहाँलाई निवेदन गरेँ, लुम्बिनीमा रहेको, लुम्बिनी सडकको मुखमा रहेको जहाँबाट 17 किलोमिटर लुम्बिनी पर्दछ, त्यसलाई अलि व्यवस्थित र भव्य किसिमको एउटा स्वागत गेट, लुम्बिनी प्रवेशद्वार स्वागत गेट बनाउने, अनि त्यहाँ रहेको अलिकति खाली जग्गा छ हामीसँग, सार्वजनिक अथवा नेपाल सरकारको खाली जग्गा छ जो वडा कार्यालयको स्वामित्वमा छ, त्यो जग्गालाई अलिकति पार्क र रमणीय स्थलहरू बनाउने र यो क्षेत्रमा पर्यटक आएर बस्ने वातावरण सिर्जना गर्ने खालका होटलहरू बनाउनका लागि हाम्रा युवा उद्यमी व्यवसायीहरूलाई अलिकति प्रोत्साहन गर्ने, उहाँहरूलाई विभिन्न उहाँहरू लक्षित कार्यक्रमहरू ल्याउने र हामीले पनि पर्यटकहरूलाई स्वागत गर्न सक्छौँ भन्ने वातावरणमा उहाँलाई पुर्याउने, यी कामहरू गर्न सक्दा हामीले लुम्बिनीका पर्यटक, लुम्बिनीमा आउने पर्यटकको थोरै प्रतिशत मात्रै पनि जोड्न सक्यौँ भने हाम्रा मठ मन्दिर लगायत हाम्रा सांस्कृतिक धरोहरहरूलाई पर्यटनसँग जोड्न सक्छौँ भन्ने हाम्रो बुझाइरहेको छ।
जस्तो गत वर्ष हामीले पनि देखिरहेको स्थानीय तहमा हामी पनि रिपोर्टिङको क्रममा गइरहेका छौँ, त्यहाँ चाहिँ जस्तो बाख्रा पालनदेखि लिएर यो जुन कृषिको कुराहरू छ, चुरेसित जोडिएको, घाँस दाउरा चाहिँ नजिकै भएको होइन, र महिला र पुरुषलाई या भनौँ सबैलाई कृषि प्रधान देश भएको हुनाले त्यो पशुसित या भने अन्य उत्पादनसित जोड्न सकियो भने आर्थिक रूपमा अलिकति रोजगार सुरुवात हुने खालको चाहिँ देखिएको छ। अब नयाँ योजनाहरू लिएर आउने प्रयासमा हुनुहुन्छ कि के छ खास यो एकजुट भएर चाहिँ समूह मिलेर चाहिँ रोजगार गर्ने अथवा चाहिँ कृषि गर्ने अथवा बाख्रा पालन गर्ने, भैँसी पालन गर्ने होला, के त्यस्तो छ?
यस्तो छ, वडा तहबाट खास गरी नेपाल सरकार कृषि मन्त्रालय अथवा प्रदेश सरकार कृषि मन्त्रालयका विभिन्न कार्यक्रमहरू छन्। हालसम्म वडा कार्यालय अथवा नगरपालिका कार्यालयहरू ठुला अनुदानका कार्यक्रमहरूमा उहाँहरूसँग कृषि मन्त्रालय प्रदेश सरकार र कृषि मन्त्रालय केन्द्र सरकारसँग समन्वय गरेर अगाडि बढिरहेको अवस्था हो। र साना कार्यक्रमहरू जस्तो बिउ बिजन उपलब्ध गराउने अथवा थोरै बजेटमा अथवा थोरै अनुदान दिएर हुने ट्र्याक्टर लगायतका विभिन्न उपकरणहरूमा जो साना ट्र्याक्टरहरू छन् त्यसमा चाहिँ नगरपालिका अथवा वडा कार्यालयहरू कृषि प्रधान देशका कृषक, सक्षम कृषक जनतासँग जोडिँदै आउनुभएको छ र उहाँहरूको यो जोडिने क्रमलाई हामीले केही मात्रामा बढाउन जरुरी छ। जस्तो दुधको क्षेत्रमा, अन्डाको क्षेत्रमा, मासुको क्षेत्रमा हामीले अहिले पछिल्लो चरणमा अलिकति बाख्रा पालनलाई मात्रै एक सरल रूपमा अगाडि बढाएका छौँ भने समग्र रूपमा अन्डालाई त्यसै गरी अगाडि बढाउने, कुखुरालाई अगाडि बढाउने र तरकारी खेती जो हाम्रो यहाँलाई जानकारीका लागि मैले भनौँ हाम्रो भरतपुर, कुटी र वैकुण्ठपुर भन्ने हाम्रो उत्तरी क्षेत्रमा हाम्रो वडामा रहेको अत्यन्त उर्वर भूमि छ। त्यो भूमि त्यसै पनि अत्यन्त उर्वर छ र त्यहाँ यो चुरेको काखमा पनि छ र त्यहाँको माटो अत्यन्त मलिलो पनि छ। यो क्षेत्रलाई तरकारी पकेट क्षेत्र बनाएर अगाडि बढ्न सकियो भने कृषिलाई अगाडि लान सकिन्छ भन्ने हाम्रो बुझाइ छ। र यी अनुदानका विषयहरू पर्याप्त त छैनन्, अहिले जति अनुदानहरू हामीले पाइरहेका छौँ, लिइरहेका छौँ, त्यो पर्याप्त छैन। यसलाई बढाउँदै लाने, बिउ बिजनका कार्यक्रमहरूलाई घनीभूत रूपमा सबै कृषकहरूका बिचमा निःशुल्क बिउ वितरण, धानको बिउदेखि लिएर सबै खालका बिउहरू उपलब्धता गराउँदै जाने, उपलब्ध गराउन सबै बिउ उपलब्ध गराउन नसक्ने हो भने कतिसम्म सक्ने हो त? थोरै मात्रामा भए पनि, परिणाम थोरै भए पनि सबै किसानलाई छुने गरी बिउ बिजनहरू उपलब्ध गराउने कार्यक्रमहरूलाई हामीले अगाडि बढाउने योजना लिएर आएका छौँ। जहाँसम्म धान खेतीको कुरो छ, हामी मुख्य बालीका रूपमा धान खेतीलाई नै लिने गर्दछौँ र धान खेतीको कुरो छ त्यो हाम्रो माथिल्लो केही ठाउँ सिँचाइले तपाईँको सिँचाइ सम्पन्न क्षेत्रहरूको रूपमा, कृषि क्षेत्रको रूपमा रहेको छ भने अधिकतम भूभाग, हाम्रो वडाको अधिकतम भूभाग यो सिँचाइबाट वञ्चित छ। हामीले त्यसलाई अध्ययन गरेर अब डिप ट्युबवेलको माध्यमबाट हुन्छ अथवा इङ्गुरिया खोलाको तटबन्धनको अहिले जहाँसम्म सिँचाइ चलिरहेको छ त्यसलाई अलि ठुलो ड्याम बनाएर बर्खाको पानी पनि अलिकति रोक्न सक्ने वातावरण बनाएर अलि त्यो कुलोलाई लामो क्षेत्रसम्म फैलाउन सकिन्छ कि भन्ने व्यापक वडावासी जनताका बिचमा हामीले छलफल गरेर कृषि उत्पादनमा वडालाई वृद्धि गर्ने कुरामा हामी कटिबद्धता र प्रतिबद्धताका साथ लाग्नेछौँ र त्यसले वडावासी जनताको जीवनस्तर उठाउनका लागि मद्दत पुग्नेछ भन्ने हाम्रो विश्वास रहनेछ।
जस्तो कि हामी अधिकांश रूपमा सैना महिना मात्रै होइन, नेपालभरिको जुन स्थानीय तहको चाहिँ अवस्था छ त्यो अवस्था हेर्ने हो भने गाउँपालिका नगरपालिका ठाउँ अनुसार सिलिङ भनेको वडामा आउने पैसा भनेको जम्मा 50 लाख, 60 लाख, 70 लाख, 80 लाख होइन, त्योभन्दा बढी चाहिँ आउन। त्यो पैसाले समग्र वडाको तपाईँले भने जस्ता कामहरू गर्न सरल छ?
निश्चय पनि छैन भुवनजी। यस्तो छ, त्यो सिलिङ एउटा सिलिङको एउटा प्रक्रिया छ। त्यो सिलिङ नगरपालिकाले नगर कार्यपालिकाको बैठकले बनाउने सिलिङ हो। त्यो सिलिङमा सबै वडाध्यक्ष लगायत कार्यपालिका सदस्यहरूले बसेर बनाउने सिलिङ हो। त्यो अनुरूप नै अहिलेसम्म 5 वर्ष अगाडि बढेको छ र भोलिका दिनमा त्यो सिलिङलाई के कसो गर्ने भन्ने भोलि आउने कार्यपालिकाले निर्धारण गर्ने र तय गर्ने विषय रह्यो। तर एउटा सिलिङले मात्रै भन्दा पनि नगर कार्यपालिकाले गर्ने विकास योजनालाई बढीभन्दा बढी जनता लक्षित गर्ने, जनताका बिचमा कसरी पुर्याउने भन्ने छलफल र चासोका साथ बढीभन्दा बढी कार्यपालिकाबाट निर्णय गरेर ल्याउने योजनाहरू, कार्यक्रमहरू, त्यसै गरी प्रदेश सरकारलाई, खास गरी हाम्रो लुम्बिनी प्रदेश सरकारलाई बढीभन्दा बढी दबाब सिर्जना गरेर वडाको सिफारिस र नगरपालिकाको निर्णय अनुरूपका योजनाहरू अगाडि बढाउनका लागि बढीभन्दा बढी दबाबहरू सिर्जना गरेर बढीभन्दा बढी नीति योजना र कार्यक्रमहरू ल्याउनका लागि, वडामा ल्याउनका लागि र केन्द्र सरकारसँग, खास गरी सङ्घीय सरकारसँग पनि अलिक केही विस्तृत ठुला खालका योजनाहरू आफ्ना वडामा ल्याउनका लागि हामीले अत्यन्त प्रभावकारी ढङ्गले कदम चाल्नेछौँ। र वडाको सिलिङले मात्रै, अहिले यहाँका जानकारीको लागि भनौँ, वडाको सिलिङले मात्रै हामीलाई केही पनि हुँदैन। वडाको सिलिङलाई पनि थप जनताको अपनत्व र जनताको मन छुने गरी समानुपातिक वितरणका ढङ्गले जनतालाई नै राखेर कुन काम प्राथमिकतामा पर्नु पर्दछ भन्ने विषय जनताहरूसँग नै सल्लाह लिएर अगाडि बढ्यौँ र जनताको चित्त बुझाउन सक्यौँ भने हामी सफल ठहरिनेछौँ र यी प्रदेश केन्द्रका नगर कार्यपालिकाका योजनाहरू समेत बढीभन्दा बढी हामीले वडा केन्द्रित गर्ने हामीले प्रयास गर्नेछौँ भन्ने हाम्रो बुझाइ छ।
खै जस्तो कि अब रह्यो वडा कार्यालयको कुरा, वडा कार्यालयमा कर्मचारी होइन, अनि त्यसपछि तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ, सहज पहुँच अपाङ्गता भएका व्यक्ति होइन, वृद्ध जुन वृद्धहरू हुनुहुन्छ उहाँहरू सहज पहुँचका लागि तपाईँहरूले गर्ने कामहरू कसरी प्रभावकारी रूपमा अगाडि बढाउनुहुन्छ, के सोच्नु भएको छ?
भुवनजी, खास गरी वृद्ध वृद्धा र अपाङ्गको कुरा गर्नुभयो। वृद्ध वृद्धा अत्यन्त सम्मानित व्यक्तित्व, जसका कारणले तपाईँ हामी सबै आज युवा छौँ, भोलि हामी पनि वृद्ध वृद्धा हुने हो। वृद्ध वृद्धाको सम्मानका लागि म अन्तर्हृदयदेखि सबै बुवा आमाहरूलाई अन्तरात्मादेखि ढोग गर्न चाहन्छु र वृद्ध वृद्धाको सम्मानमा नेकपा एमालेको उम्मेद्वार म खड्ग बहादुर कूंवर, जुन नेकपा एमाले वृद्ध वृद्धाको सम्मान नीतिगत रूपमा गर्दै आएको छ, त्यसलाई थोरै भए पनि बल पुर्याउने काम मैले आफ्नो समेत वृद्ध वृद्धाप्रति सम्मान छ भन्ने कुरो झल्काउने खालको कार्यक्रम ल्याउनेछु। मैले अहिले जनताका बिचमा र खास गरी बुवा आमाका बिचमा प्रतिबद्धता समेत जाहेर गरिसकेको छु।
हाम्रो त सैनामैना 6 मा चाहिँ तपाईँको त्यहाँ भवन बन्ने होइन, वृद्धाश्रम बन्ने के के भन्ने पनि थियो नि है।
मैले अहिले प्रतिबद्धता समेत गरिसकेको छु। वृद्ध बुवा आमाहरूलाई अहिले केही समस्या छ, लामो भिड के त्यो एउटा चौमासिकमा तपाईँको वृद्ध भत्ता लिन जाँदा ब्याङ्कहरूमा भिड हुने, खचाखच हुने, कोभिडको अवस्थामा समेत त्यो अवस्था रहेको थियो। त्यसलाई सम्बोधनका लागि हामीले ब्याङ्कहरूसँग समन्वय गरेर अलिकति ब्याङ्कलाई तदारुकताका साथ जनताका बिचमा पुग्नुपर्छ भन्ने ब्याङ्कहरूलाई समेत भावना जगाउँदै ब्याङ्कहरूलाई कमसेकम एउटा क्याटेगोरी बनाएर ल दलित लक्षित 60 वर्षसम्मकाले पाउनुहुन्छ भने अन्यले 70सम्मकाले पाउने गर्नुहुन्छ। अशक्त र नसक्ने, अलिकति हिँड्न गाह्रो हुने, अलिकति लौरो नै टेकेर हिँड्न पर्ने खालका बुवा आमाहरूलाई हामीले चाहिँ घरसम्मै वृद्ध भत्ता लगायतका स्वास्थ्य सामग्रीहरू अथवा हेल्पपोस्टबाट 6-6 महिनामा अथवा 3-3 महिनामा एकपटक स्वास्थ्य जाँचको व्यवस्था लगायतका कार्यक्रमहरू हामीले अगाडि बढाउनेछौँ भनेर हामीले वडाको प्रतिबद्धता समेतमा लेखिसकेका छौँ। र थप तपाईँले भन्नुभयो वडा कार्यालयलाई एउटा अपाङ्ग मैत्री बनाउने विषय, वृद्ध वृद्धा मैत्री बनाउने विषय, वडा कार्यालय हाम्रो अत्यन्त हतारमा बनेको सैनामैना नगरपालिकाको वडा कार्यालय रहेकोले हतारको अवस्थामा दुईटा वडाको कार्यालय संयुक्त कार्यालय रहेको थियो पहिला 6 र 7 को। त्यो अवस्थामा अब एउटा भूकम्पले 72 सालको भूकम्पले जुन जीर्ण पुरानो दुधराज साबिक दुधराज गाविसको भवन थियो त्यो जीर्ण भइसकेको र हतार हतारमा एक तले सामान्य खालको वडा कार्यालय बनाएर दुईटा वडा सञ्चालन गर्नुपर्ने अवस्थामा सामान्य खालको बनेको थियो। त्यसलाई अपाङ्ग मैत्री बनाउँदै वृद्ध वृद्धा आमा बुवालाई पनि सहज पहुँच त्यहाँ पुग्ने का खालको बनाउँदै हामीले वडा कार्यालयलाई समेत योजनाबद्ध रूपले अगाडि बढाउनेछौँ। जहाँसम्म अघि हजुरले गर्नुभएको कुरो छ एउटा वृद्धाश्रमको कुरो, त्यो एउटा धार्मिक संस्था जुन कालमोचन शिवालय मन्दिर छ सैनामैना वडा नम्बर 6 मा जुन रामापुर कलौनी चोकमा, त्यो शिवालय कालमोचन शिवालय मन्दिरले आफ्नो प्रयासमा एउटा श्रीमद् भागवत महायज्ञ लगाएर एउटा भवन निर्माण गरेको छ। त्यसलाई नामाकरण वृद्धाश्रमको रूपमा गरेको भए पनि त्यसका अहिले तलका सटरहरू व्यावसायिक रूपमा उसले मन्दिरको आयोजनको स्रोतको रूपमा रहेको छ भने माथिल्लो हल जुन सञ्चालनमा छ त्यसलाई अब हामी जनप्रतिनिधि भएर गइसकेपछि कालमोचन शिवालय मन्दिरको समितिसँग, त्यससँग सरोकार राख्ने आजीवन सदस्यहरूसँग र त्यो कालमोचन शिवालय वरिपरिका जनताहरूसँग समेत छलफल र परामर्श गरेर के गर्दा उपयुक्त हुन्छ, अलिकति भए पनि छोराछोरीहरू नहुने वृद्ध वृद्धाहरूलाई, सम्मानित वृद्ध वृद्ध आमा बुवालाई राख्न सकिन्छ कि अथवा त्यसको व्यवस्थापनको सट्टा त्यसबाट आउने रकमहरू उहाँहरूलाई विनियोजन गरेर घरमै उहाँको अलिकति सुरक्षित वासस्थान गराउन सकिन्छ कि भन्ने विषयमा हामी सबै सरकारवाला व्यक्तिहरू बसेर निर्वाचन भइसकेपछि हामी छलफल गरेर तपाईँले भनेको वृद्ध वृद्धा लक्षित कार्यक्रमहरूलाई अगाडि बढाउने प्रतिबद्धता हामी जाहेर गर्न चाहन्छौँ।
दर्शकवृन्द, यति बेला हामीसित हुनुहुन्छ खड्ग बहादुर कुँवरजी। विशेष गरेर हामीले यो कार्यक्रम संवाद गर्दै गर्दा अब चुनाव जिते पनि हारे पनि, जिते सेवा गर्ने हो, हारे पनि सेवा गर्ने हो। जित्दा केही अधिकारहरू आउँछन्, त्यो अधिकारलाई प्रयोग गर्ने र सेवा गर्ने, नजितेपछि प्रतिपक्षमा बसेर खबरदारी गर्ने, त्यो त अभ्यास नै रहन्छ र यसले निराशा होइन, यसले उत्साहित नै गर्नेछ। तर त्यो भन्दै गर्दाखेरि जितेर आखिरमा के प्रतिबद्धता थियो अथवा जितिसकेपछि आज बोलेका कुराहरू पुरा हुन्छन् कि नै भन्ने विषयमा त्यो रहन्छ। र यदि उहाँले जितेर अहिले बोलेका कुराहरू पुरा गर्नुभयो भने उहाँको जीवन फेरि अगाडि फेरि दोहोरिने वडा अध्यक्ष या भने उपमेयर या भने मेयर अथवा राजनीतिकमा अगाडि जान्छ, जनविश्वास बढ्छ। यदि गर्न सक्नु भएन भने यो 5 वर्षमा दिएको भोट अर्कोचोटि दिनुहुन्न जनताहरूले र पार्टीले पत्याउनेवाला छैन। गर्न जरुरी छ। हामी त्यही खबरदारीको लागि यो कार्यक्रम चलाइरहेका छौँ। यो हामी कार्यक्रमको अन्त्यमा छौँ। फेरि पनि म भन्छु, तपाईँलाई जनताले भोट किन दिने, के भन्नुहुन्छ जनताले?
समग्र वडाको विकासका लागि, वडावासी जनताको श्रीवृद्धिका लागि र वडावासी जनताको जीवनस्तर अलिकति पनि माथि उठाउनका लागि म अनवरत रूपमा खट्नेछु भन्ने मेरो प्रतिबद्धतालाई साथ दिँदै वडावासी जनताले मलाई भोट दिनुहुनेछ र दिनुहुन्छ र मलाई निर्वाचित गर्नुहुन्छ भन्ने मेरो बुझाइ छ। किन दिने भन्ने प्रश्नमा अघि तपाईँलाई भने जस्तो अहिले यहाँका बिचमा राख्न चाहेँ भने लामो फेरिस्त बन्दछ।
फेरि लामो फेरिस्त गर्न यहाँका बीच हामीहरूका बीचमा समय पनि नभएको कुरा यहाँले अन्तिम प्रश्नका रूपमा मलाई सोध्नुभएको छ। समग्र रूपमा भौतिक विकास, शैक्षिक विकास, स्वास्थ्यको विकास, समग्र वडावासी जनसमुदायलाई स्वास्थ्यको पहुँचभित्र ल्याउँदै स्वास्थ्यको विकास, कृषिको विकास, युवा स्वरोजगार कार्यक्रमका विकासहरू, महिलासँग लक्षित कार्यक्रमको विकास र समग्र वडालाई पर्यटनसँगको विकास, धर्म संस्कृतिसँगको विकास लगायत लुम्बिनीसँग हाम्रो पहुँचलाई सबै जनतासँग चिनाउने, लुम्बिनीमा आउने पर्यटक लगायत सबै जनतासँग रामापुर कलौनी वडा नम्बर 6 र शिवालय मन्दिर, मलमला मन्दिर र लुम्बिनीलाई जोड्ने काम लगायत कामका लागि मलाई वडावासी जनताहरूले भोट दिनुहुनेछ भन्ने मेरो बुझाइ छ।
धन्यवाद।
धन्यवाद भुवनजी। यो सन्ध्याकालीन समयमा वडावासी जनताका बिचमा अथवा नगरवासी जनताका बिचमा दुई चार शब्द राख्ने जुन अवसर यहाँले हामीलाई प्राप्त गरिदिनु भयो, हामीलाई दिनुभयो, त्यसका लागि साझा टेलिभिजन एचडी परिवार र मेरा अनन्य मित्र भुवनजी लगायत समस्त टेलिभिजन परिवारलाई म अन्तर्हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो खड्ग बहादुर कूंवर, जो सैनामैना 6 नेकपा एमाले एकदमै मन पराएर लोकप्रियताको हिसाबमा, युवाको हिसाबमा उहाँलाई चाहिँ अहिले वडा अध्यक्षको रूपमा चाहिँ अगाडि सारेको छ र उहाँको नेतृत्वमा समग्र सैनामैनाको एमाले परिवार र वडा नम्बर 6 को लागि उहाँ चाहिँ अगाडि बढ्नु भएको छ। घर दैलो कार्यक्रम गर्नुभएको छ। धेरै कुरा गरियो, केही कुरा दोहोरिएका छन्, केही कुरा नछुटोस् भनेर फेरि प्रयास गरियो लास्टमा चाहिँ दोहोऱ्याउने, किनकि यी प्रश्नहरू गर्दै गर्दा त्यहाँबाट आएका उत्तरहरू जवाबदेही हुन्। भोलि आउन यति जितिसकेपछि उहाँले यहाँ गरेका कुराहरू पुरा गर्ने प्रयास गर्नुहुन्छ, प्रतिबद्धता पुरा गर्नको लागि औरार खट्नुहुनेछ। यदि पुरा गर्नु भएन भने फेरि पनि हामीले प्रश्न गर्नेछौँ, तपाईँले किन झुटो आश्वासन दिनुभयो? त्यो खबरदारीलाई चाहिँ जीवन्त राख्नका लागि आज साझा टेलिभिजनले खड्गजीलाई बोलाएर उहाँका प्रतिबद्धता, उहाँका चाहना, उहाँका इच्छा र जनताप्रति रहेका भावनाहरूलाई यो मञ्चबाट हामीले तपाईँ सामने पुर्याउने प्रयास गरेका छौँ र आगामी दिन हेर्नेछौँ, उहाँ जिते पनि नजिते पनि, उहाँ हारे पनि उहाँले फेरि विगतका वर्षलाई सम्झेर अगाडि बढ्नुहुनेछ, समाजसेवामा लाग्नुहुनेछ, प्रतिपक्षमा बसेर या अनि त्यो कुर्सीमा जनप्रतिनिधि भएर जनताको हितमा काम गर्नुहुनेछ, त्यो हामी अपेक्षा पनि राख्छौँ भन्दै म कार्यक्रम प्रस्तोता भुवन जीसी पनि यहाँ बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।